नेपालमा धेरै जलविद्युत आयोजनाहरू छन्, तर सुरुङ नै नचाहिने, नदी नै नमोड्नुपर्ने र सिधै बाँधको फेदबाट बिजुली निकाल्ने आयोजना के तपाईले सुन्नुभएको छ? यस्तो आयोजना निकै कम छन्। गोर्खा र चितवनको सिमानामा त्रिशुली नदीमै निर्माण भइरहेको 100 मेगावाट क्षमताको सुपर त्रिशुली हाइड्रोपावर प्रोजेक्ट यस्तै फरक र आधुनिक अवधारणामा आधारित आयोजना हो। यो नेपालकै पहिलो रन-अफ-रिभर जलविद्युत आयोजना हो, जहाँ वाटर डाइभर्टिङ टनेल प्रयोग गरिएको छैन। 24.5 मिटर अग्लो ब्यारेज ड्याम, 2 पावर हाउस र 3वटा 33.3 मेगावाटका शक्तिशाली टर्बाइन यस आयोजनाका मुख्य विशेषता हुन्। अब कुरा गरौँ यो कस्तो आयोजना हो, कुन कन्ट्र्याक्टरले बनाइरहेको छ, कति वर्षमा बन्ने, लागत कति रहेको छ। आउनुहोस् हामी यसको सबै कुराहरू बुझ्नेछौँ। त्यहाँ प्रत्यक्ष रूपमा तपाईहरुलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। यो प्रोजेक्ट इपिसी मोडेलमा बन्दैछ, जहाँनिर इन्डियन ठेकेदार कम्पनी सिई कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले बनाइरहेको छ। यो 5 वर्षको आयोजना हो भने यसको कन्ट्र्याक्ट 2023मा भएको थियो भने यसमा लागत 20 अर्ब रहेको छ। साथै जीई पावर इन्डियन लिमिटेडले टर्बाइन, जेनेरेटर र कन्ट्रोल सिस्टम लगायतका इलेक्ट्रोमेकानिकल उपकरण र सिस्टम आपूर्ति तथा प्रतिस्थापना सम्बन्धी ठेक्का पाएको छ। अनि यसमा वित्तीय व्यवस्था एनआइबिएल नेतृत्वमा 7वटा ब्याङ्कको कन्सर्टियम रहेको छ। यो सुपर त्रिशुली हाइड्रो पावरमा प्रत्येक वर्ष 498 मिलियन युनिट विद्युतीय उत्पादन गर्ने क्षमता रहेको छ। आउनुहोस् अब हामी नजिकै गएर त्यहाँबाट हेर्नेछौँ के छ, कस्तो छ, कुन तरिकाले बनिरहेको छ यहाँनिर हाइड्रो पावर, त्यो सम्बन्धी हामी तपाईहरुलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू देखाउनेछौँ। अनि त्यहाँनिर कामहरू के कस्तो चलिरहेको छ त्यो पनि हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सुपर त्रिशुली हाइड्रो पावरमा आइसकेका छौँ, जहाँनिर एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा कामदारहरू काम गरिराख्नु भएको छ भने यो त्रिशुली नदी हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सुपर त्रिशुली हाइड्रो पावर 100 मेगावाटको हाइड्रो पावर निर्माण भइरहेको छ। निकै नै ठुलो प्रोजेक्ट रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजारौँको सङ्ख्यामा कामदारहरू काम गरिराख्नु भएको छ भने यतापट्टिको एरियामा चाहिँ अलरेडी त्यहाँनिर यसरी पुरै ढलान गरेर त्यहाँनिर चाहिँ जुन ढोका रहेको छ त्यो ढोका बनाइसकेको अवस्था रहेको छ भने यतापट्टिको एरियामा चाहिँ अहिले बनाउने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ भने हामी यतापट्टिबाट देखाउनेछौँ। जुन यो त्रिशुली नदी रहेको छ, यो त्रिशुली नदीमा चाहिँ यो हाइड्रो पावर जुन रहेको छ, यो हाइड्रो पावरलाई काहीँ कतै नलगिकन यहीँ पानी थुनेर यहीँबाट खसालेर यहाँनिर चाहिँ बिजुली उत्पादन गर्ने भनेर निर्माण गरिँदैछ। अहिले हामी त्रिशुली नदीमा तपाईँहरूलाई देखाइरहेको छौँ। निकै नै ठुलो प्रोजेक्ट रहेको छ यहाँनिर चाहिँ। हामी चाहिँ यो बाटो पृथ्वीराज मार्ग हिँड्ने क्रममा चाहिँ देखिरहन्थ्यौँ, तर के हो कसो हो केही थाहा नभएर सुई सुई हिँड्थ्यौँ भने आजको दिनमा चाहिँ हामी यो ठाउँमा झरेर के चल्दैछ, यहाँनिर के बन्दैछ भनेर हामी हेर्न आउँदाखेरि चाहिँ यो चाहिँ सुपर त्रिशुली हाइड्रो पावर निर्माण भइरहेको रहेछ, जहाँनिर 100 मेगावाटको बिजुली उत्पादन गर्नको लागि यहाँनिर यसरी कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी त्रिशुली हाइड्रो पावरको अपडेट दिइरहेको छौँ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने हजारौँ सङ्ख्यामा वर्करहरूले काम गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई यतापट्टिबाट देखाइरहेको छौँ। अनि यो जुन देखिराख्नु भएको छ यो चाहिँ ढोका रहेको छ। यो ढोकाको ठ्याक्कै तलपट्टि चाहिँ एकदम गहिरो रहेको छ, त्यहाँनिर गहिरो बनाइएको छ। त्यहाँनिर चाहिँ ढोका लाएर त्यहाँ पानी थुनेर त्यहाँबाट चाहिँ बत्ती जेनेरेट गरिनेछ। मैले त के सोचिरहेको थिएँ भन्दाखेरि यहाँनिर पानी थुनेर काहीँ कतै सुरुङ मार्फतबाट पानी लगेर त्यहाँनिर हाइड्रो पावर अर्थात् त्यहाँ बिजुली उत्पादन गरिने होला भन्ने सोचिरहेको थिएँ, तर त्यो होइन रहेछ। नेपालको पहिलोचोटि यस्तो हाइड्रो पावर यहाँनिर निर्माण भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
अझै हामी यता माथिपट्टिबाट गएर देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ अवस्था, त्यहाँबाट कस्तो देखिन्छ यहाँको दृश्यहरू, हामी त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ ठुल्ठुला खालका त्यहाँनिर पिलरहरू बन्दैछन् अनि त्यो पिलरमा काम गर्ने हजारौँको सङ्ख्यामा वर्करहरू रहेका छन्। यहाँबाट ठ्याक्कै देख्न सकिँदैन, तर यहाँ वरिपरि चाहिँ 1100 देखि लिएर 1200 वर्करहरू खटाइएको छ भनेर मैले सूचना पाएको छु। निकै नै धेरै मात्रामा वर्करहरू यहाँनिर काम गरिराख्नु भएको छ र निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो जुन पुल देखिराख्नु भएको छ यो पुल पनि यही हाइड्रो पावरले बनाइदिएको पुल रहेको छ। यहाँनिरबाट चाहिँ सामानहरू ओसार पसार गर्नको लागि भनेर यसरी पुल निर्माण गरिदिएको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर वर्करहरूले चाहिँ माटोहरू जुन जमेको थियो त्यो माटोहरू निकाल्ने कामहरू गरिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुन वाल रहेको छ त्यो वालहरूमा चाहिँ अहिले ढलान गर्नको लागि पुरै त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ अनि ढलान पनि गरिँदैछ त्यहाँनिर यो क्षेत्रमा जुन त्रिशुली नदीको ठ्याक्कै माथिपट्टि रहेको छ, त्रिशुली नदीसँगै टाँसिएको छ। अनि यतापट्टिबाट देखाउँदाखेरि यस्तो किसिमको देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो टोटली बनिसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ निर्माण गरिँदैछ। यो भागमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। त्यहाँ पनि यस्तै किसिमका त्यहाँनिर पिलरहरू उठाइनेछ, पिलरहरू उठाएर त्यहाँनिर चाहिँ ढोकाहरू बनाइनेछ अनि त्यो ढोका लगाएर त्यो पानीहरू ठुनेर त्यहीँबाट बिजुली अर्थात् त्यहाँबाट बत्ती जेनेरेट गरिनेछ। अब हामी अलिकता माथिपट्टिबाट गएर देखाउनेछौँ के छ कस्तो छ अवस्था, त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् हामी माथिपट्टिबाट गएर देखाउनेछौँ के छ कस्तो छ अवस्था भनेर यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परहरू ओहोरदोहोर गरिरहेका छन्, थुप्रै टिप्परहरू पनि खटाइएका छन्। कोही टिप्पर यताबाट आइरहेका छन् भने कोही टिप्पर उता पुलबाट गइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिर पुल बनाइएको छ, तिनतिर पुल बनाइएका छन् यहाँनिर चाहिँ ओहोरदोहोर गर्नको लागि। अब हामी अलिकता अगाडिपट्टि लाग्दैछौँ। अगाडिपट्टिबाट तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको अवस्थाबारे हामी देखाउनेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ जहाँनिर हाइड्रो पावरको निर्माण भइरहेको छ। यो एरियामा हेर्न सक्नुहुन्छ, हामी ठ्याक्कै यतापट्टिबाट देखाइरहेका छौँ। यो चाहिँ तलपट्टि एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्। हामी यो एरियामा आइसकेका छौँ। अलिकता अगाडिपट्टि गएर हामी अझै देखाउनेछौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ क्रेनद्वारा कामहरू गरिँदैछ भने त्यहाँनिर हजारौँको सङ्ख्यामा वर्करहरू कामहरू गरिराख्नु भएको छ। यो पुरै भित्र चाहिँ जान पाइँदैन, त्यही भएको कारणले गर्दा हामी भित्र गएनौँ, बाहिरपट्टिबाटै देखाउनु पर्ने हुन्छ, किनभने जहाँ पाए त्यही पनि जानुहुन्न। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ सबै यो जति पनि यहाँ काम गरिरहेको सामानहरू रहेका छन् सबै यहाँनिर चाहिँ राखिएको छ। अनि हामी यहाँबाट तपाईँलाई देखाउन सक्छौँ, पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। निकै नै ठुलो प्रोजेक्ट रहेको छ। ठुलो प्रोजेक्टमा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्रिशुली नदीमा यसरी कामहरू अगाडि बढाइएका छन् जुन हामी तपाईँहरूलाई देखाइरहेको छौँ। हामी यहाँबाट फर्किनेछौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै तीव्र गतिमा अगाडि बढाइएका छन्। यो चाहिँ सुपर त्रिशूली हाइड्रोपावर रहेको छ। हामी त्यो एरियामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। सम्भवतः यहीँनिर बिजुली जेनेरेट गर्ने ठाउँ जस्तो लाग्यो।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि कामहरू यसरी गरिँदैछ। अझै माथिपट्टिबाट पनि देखाउन सकिन्छ भनेर आशामा आएको थियौँ, तर माथिपट्टि हामी जान सकेनौँ। अझै यहाँ तलपट्टि त जान पाइँदैन, तलपट्टि चाहिँ सुरक्षाको कारणले गर्दा पनि यहाँनिर हामी जान सक्दैनौँ, भित्र प्रवेश गर्न सक्दैनौँ। बाहिरबाट पनि हामी बाहिरपट्टिबाट मात्रै देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सकिन्छ। अनि अहिले हामी गोर्खाको साइडतिर आएर देखाइरहेको छौँ। यो चाहिँ गोर्खा जिल्ला रहेको छ भने पारिपट्टि चाहिँ चितवन जिल्ला रहेको छ। बिचमा चाहिँ त्रिशुली नदी बगिरहेको छ। अनि त्यो त्रिशुली नदीमा चाहिँ यसरी हाइड्रो पावर निर्माण भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई गोर्खाबाट आएर भए पनि देखाइरहेका छौँ। यति ठुलो प्रोजेक्ट छ, यति ठुलो प्रोजेक्ट छ जहाँनिर 100 मेगावाटको बत्ती उत्पादन गरिनेछ। यतापट्टि चाहिँ वर्करहरू बस्नको लागि क्याम्पहरू राखिएका छन्। हामी त्यतापट्टि जाँदैनौँ, अब हामी फेरि यतापट्टिबाट घुमेर जानेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसलाई चुम खोला पनि भनिँदो रहेछ। भर्खरै मैले यहाँ सूचना लिएँ, जानकारी लिएँ। यो गोर्खा जिल्ला रहेको छ भने पारिपट्टि चाहिँ चितवन जिल्ला रहेको छ। मलाई पनि एक्ज्याक्ट थाहा थिएन, त्यही भएको कारणले गर्दा मैले यहाँ सोधिहालेँ। एकजना त्यहाँनिर काम गरिरहेको जुन हाम्रो दाजुभाइ हुनुहुन्छ उहाँहरूसँग। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो पुरै यसरी बनाइँदैछ। उतापट्टिको भाग चाहिँ अलरेडी त्यहाँनिर जुन ढोका रहेको छ त्यो ढोकाको लागि बनाइसकेको अवस्था छ भने यतापट्टि चाहिँ बिजुली जेनेरेट गर्नको लागि कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। अहिले चाहिँ हामी गोर्खाबाट तपाईँलाई देखाइरहेको छौँ भने यो चाहिँ त्रिशुली, सुपर त्रिशुली हाइड्रो पावर रहेको छ, जसको बिजुली उत्पादन क्षमता 100 मेगावाटको रहनेछ। अब हामी यहाँबाट फेरि निस्किनेछौँ, निस्केर तलपट्टिबाट फेरि हामी देखाउनेछौँ के छ कस्तो छ, त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी गोर्खाको क्षेत्रमा छौँ है। यो चाहिँ गोर्खाको क्षेत्र रहेको छ। सूचनाहरू टालिएका छन्। यहाँनिर चाहिँ किप अवे भनेर भनिएको छ, अलिकति टाढा रहनु होला भनेर भनिएको छ। अब यो पुरै गोर्खाको एरिया रहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि के छ कस्तो छ हामी त्यहाँका दृश्यहरू देखाउनेछौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अघि हामी त्यहाँ पुलबाट आएको थियौँ भने त्यहाँनिर चाहिँ एकजना दाजु हुनुहुन्छ, उहाँसँग सोधपुछ गरेर मैले यहाँनिर चाहिँ भिडियो लिएको थिएँ, किनभने कुनै कुनै ठाउँमा चाहिँ भिडियो लिन मनाइ गरिएको हुन्छ। त्यही भएको कारणले गर्दा एक फेर सोध्दैमा के जान्छ भनेर मैले सोधेको थिएँ। मैले प्रत्येक ठाउँमा भिडियो लिने क्रममा चाहिँ सोध्ने गर्दछु। यहाँनिर देख्न सकिन्छ। अब हामी गोर्खाबाट चितवनतिर जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ निकै नै ठुलो हाइड्रो पावर निर्माण भइरहेको छ। यो चाहिँ सुपर त्रिशुली हाइड्रोपावर रहेको छ, जसको क्षमता 100 मेगावाटको रहनेछ। अहिले यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा वर्करहरू खटाइएको छ, कामहरू लगाइएका छन्, त्यहाँनिर कामहरू भइरहेको छ। यहाँनिर चाहिँ दुईटा पुल बनाइएको छ, एउटा त्यहाँनिर बनाइएको छ भने एउटा यहाँनिर बनाइएको छ, ताकि वारपार गर्नको लागि सहज होस्, सजिलो होस् भन्नको लागि। वर्करहरू तनातन खटाइएको छ यसमा चाहिँ।
यहाँनिर हेर्न सकिन्छ यसरी काम गरिराख्नु भएको छ भने त्यहाँनिर चाहिँ तिनवटा क्रेन, ठुल्ठुलो तिनवटा क्रेन अट्याच गरिएको छ भने तलपट्टि फेरि 4-5वटा क्रेन त्यहाँनिर उभ्याइएको छ तलपट्टि। अनि मुनिपट्टि चाहिँ त्यहाँनिर बत्ती जेनेरेट गर्नको लागि सायद त्यहाँनिर चाहिँ कामहरू हुँदैछ जस्तो लाग्यो। अघि माथिबाट हेर्दाखेरि चाहिँ त्यस्तै खालका दृश्यहरू मैले देखेँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले निर्माण हुँदैछ। यो चाहिँ सुपर त्रिशूली हाइड्रो पावर रहेको छ, जसको क्षमता 100 मेगावाटको रहेको छ। त्यसमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। अब हामी चितवनतिर जाँदैछौँ। चितवनतिरबाट देखाउँदा कस्तो देखिन्छ भनेर हामी त्यहाँबाट पनि हेर्नेछौँ अलिअलि। अहिले हालको लागि चाहिँ हामी गोर्खा जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेको छौँ। हामी चाहिँ अब लाग्दैछौँ। यहाँबाट हेर्नु तपाईँहरू यो जुन क्षेत्र देखिराख्नु भएको छ यो पुरै एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्। जताततै वर्करहरू छरिएका छन्, त्यहाँनिर कामहरू भइरहेका छन्। तिनवटा क्रेन त अलरेडी त्यहाँनिर ठड्याएका छ भने तलपट्टि 4-5वटा क्रेन अझै एक्स्ट्रा राखिएको छ मेसिन। अनि त्यसपछि यतापट्टिको ढोकाहरू अलरेडी बनिसकेका छन् भने उतापट्टिको चाहिँ जेनेरेट गर्नको लागि, बत्ती जेनेरेट गर्नको लागि त्यहाँनिर घरहरू बनाइँदैछ। अनि बाटो चाहिँ जताततै खोलिएको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिबाट हामी जानेछौँ। यहाँ पनि सम्भवतः एउटा पुल निर्माण गरिनेछ भोलिका दिनहरूमा, अथवा यसैमा एउटा राम्रो खालको पुल निर्माण गरिदियो भने अझै राम्रो हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। माथिपट्टिबाट अझै कस्तो देखिन्छ भन्ने कुरा छ। अझै हामी अलिकता माथि गएर यसको दृश्यहरू अवलोकन गर्नेछौँ। त्यहाँका दृश्यहरू के छ, कस्तो छ भनेर यहाँबाट हामी हेर्नेछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यसरी उतापट्टिको पुल रहेको छ। त्यो पुलबाट पनि गाडीहरू ओहोरदोहोर गरिरहेका छन् भने यतापट्टि पनि एउटा पुल निर्माण गरिएको छ। अनि यहाँनिर यो क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।